उनले चाहिँ आफ्नो भनाइमा के राख्यो भनेदेखि म के गरौँ, म मरौँ कि मलाई मारौँ कसैलाई भन्ने कुरा उनले भने। कारण के थियो भने आफ्नो कैद भुक्तान भइसके पछाडि आफ्नो तोकिएको आर्थिक जुन जिम्मेवारी थियो त्यो तिरिसके पछाडि उनलाई कैद सकिसके पछाडि बाहिर आइसके पछाडि उनले केही गर्न चाहन्थे, केही नोकरी गर्न चाहन्थे अथवा परदेशमा गएर केही काम गर्न चाहन्थ्यो। त्यो गर्दाखेरि उसलाई चाहिने प्रहरी प्रतिवेदन थियो। प्रहरी प्रतिवेदनमा उसले कैद भुक्तान गरेको, उसले सबै कुरोहरू उल्लेख कुन अपराधमा उसले सजाय पाएको हो, कति दिनसम्म उसले कैदमा थुनामा रहनु पर्यो आदि आदि कुराहरू सबै उल्लेख गरेर मात्रै उसलाई चाहिँ त्यो चारित्रिक प्रमाणपत्र दिने बित्तिकै कसैले उसलाई सेवामा राख्ने अवस्थाहरू रहेन। हाम्रो बुझाइअनुसार, मैले बुझाइअनुसार यदि उसले आफ्नो अपराधलाई न्यायालयबाट गरेको अपराधलाई स्वीकार गरेर यदि उसले भुक्तानी गरिसकेको छ भनेदेखि त्यो कुरो रेकर्डमा राखेर उसलाई चाहिँ बाँकी चारित्रिक प्रमाणपत्र दिँदाखेरि के गर्न सकिन्छ, यसमा चाहिँ नेपाल सरकारको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। किन?